प्रधानमन्त्री केपी शर्मा ओलीले महिला प्रधानमन्त्री बनाउँछु भन्नुको अन्तर्य के हो? इन्डियाले आरजुलाई र अमेरिकाले ओलीलाई महत्त्व दिनु पछाडिका कारण र उद्देश्य के हुन्? कता लगिँदैछ नेपालको राजनीति, खेल के हो? र इन्डियन प्रधानमन्त्री नरेन्द्र मोदीले युक्रेनको भ्रमण गरेर दिन खोजेको सङ्केत र सन्देश के हो? यी विषयहरूको मिहिन ढङ्गबाट आज म कुराकानी गर्दैछु नेपाल र विश्व भू राजनीतिका ज्ञाता, राजनीतिक चिन्तक, राजनीतिक विश्लेषक, तृणमूल नेपाल पार्टीका अध्यक्ष भरत दाहालसँग। दाजु, स्वागत छ हजुरलाई।
हजुर, धन्यवाद।
प्रधानमन्त्री केपी शर्मा ओलीले महिला प्रधानमन्त्री बनाउँछु भन्ने विषयले अहिले निकै चर्चा पाएको छ। यसको केही भित्री अर्थ र गहिराई छ अथवा यो बोल्नको लागि मात्र बोलिएको हो? कसरी हेर्नु भएको छ यसलाई?
यो बोल्नको लागि मात्रै बोलिएको होइन, यसले नेपालको भूराजनीतिमा इन्डो अमेरिकन जो सहकार्य लामो समयदेखि छ र पछिल्लो केही अवस्थामा युक्रेन द्वन्द्वपछि अलिकति जो खलबलिएको जस्तो देखिन्छ, त्यसलाई कसरी ठाउँमा ल्याउने भन्ने जो रणनीति बन्दैछ त्यसको अभिव्यक्ति हो। जस्तो दुईटा कोणबाट त्यो देखिन्छ। एउटा चाहिँ आरजुलाई दिल्ली भ्रमणमा इन्डियाले प्रधानमन्त्री सरह अथवा त्योभन्दा पनि बढी यहाँका कतिपय प्रधानमन्त्रीहरूभन्दा बढी चाहिँ मान्यता दियो, सम्मान गर्यो भन्ने चाहिँ यहाँ ठुलो छलफल बहस छ र त्यो सत्य पनि हो। र दोस्रो चाहिँ तपाईँको भर्खरैको समाचार, जस्तो यो युक्रेन द्वन्द्वपछि इन्डियाको जो चाहिँ पोजिसन रुससँगको सम्बन्धको बन्दै थियो, त्यो कारणले इन्डियालाई अप्ठ्यारोमा पार्न, बीजेपीलाई अप्ठ्यारो पार्नको निम्ति पश्चिमाहरूले चौतर्फी हमला गरे। जस्तो खालिस्तानको मुद्दाले बवन्डरको रूप लियो, मणिपुरको मुद्दा त्यसै गरी चर्क्यो होइन, अब काश्मीरको मुद्दा चाहिँ बिचबिचमा उठाइयो। त्यो मात्र होइन, चुनावमा पनि पश्चिमा शक्तिहरू पुरै मोदीको विरुद्धमा एउटा क्याम्पेन त्यो खालको लगानी गरेर ठुलो अभियान चलाए र त्यो उनीहरूलाई एउटा गलाउने चाहिँ तपाईँको भयो। त बङ्गलादेशसम्म घटनासम्म आउँदाखेरि इन्डिया पश्चिमाहरूको चाहिँ तपाईँको हमलाबाट पुरै गलेको देखिन्छ होइन, बीजेपीको सत्ता गलेको देखिन्छ बङ्गलादेशको घटनापछि। अनि पछिल्लो कालमा अहिले के भयो भन्छ भने इन्डियाको चाहिँ एउटा विचित्रको स्थिति के छ भन्छ भने मोदीको अथवा बीजेपीको नेतृत्वको इन्डियाले आफूलाई एउटा पहिचान सहितको ठुलो चाहिँ तपाईँको अन्तर्राष्ट्रिय खेलाडीको रूपमा प्रस्तुत गर्नु खोजिएको छ, एउटा पाटो। दोस्रो यथार्थता के हो भन्छ भने ऊ पश्चिमाहरूको गुलाम हो होइन, त्यहाँबाट निस्कन सक्ने हालत छैन। अब यो जो चाहिँ विरोधाभासमा फसेको छ,
हजुर हजुर
अब यसबाट उम्कन ऊ सक्ने मैले सम्भावना देख्दिनँ। अहिले के घटना भयो भन्छ भने अमेरिकाले यो 5-7 महिना अगाडिदेखि यो के अरे तेजस जो फाइटर जेटहरू हुन्, जेट र चाहिँ तपाईँको अरू चाहिँ जहाज हतियार सम्बन्धी केही उसका चाहिँ इन्जिनहरू चाहिँ तपाईँको सप्लाई गर्न रोकिदियो होइन। पाट पूर्जा, तेजस चाहिँ जेटका पाट पूर्जाहरू र अरू चाहिँ तपाईँको इन्जिनहरू सप्लाई बन्द गरिदियो। त्यसपछि इन्डियाको चाहिँ सुरक्षा उद्योगमा ठुलो सङ्कट आयो। आइसकेपछि अहिले के भयो भन्छ भने राजनाथ सिंह अस्ति अमेरिका गए होइन, जानुभन्दा अगाडि अमेरिकाले दुईटा सम्झौता गर्न बाध्य बनायो।
हजुर हजुर
एउटा चाहिँ MQ-9 भन्ने ड्रोन खरिद गर्ने होइन, खरिद गर्ने सम्झौतामा इन्डियालाई पुर्यायो र अर्को एउटा सुरक्षा सम्झौता गर्यो। त्यो गरिसकेपछि मात्रै चाहिँ राजनाथ सिंह अमेरिका जाने तपाईँको बाटो खुल्यो। इन्डियनहरूको हालत यो छ। अब त्यसमाथि अमेरिकनहरूले सधैँभरि उनलाई प्रयोग गरेको के हो भन्छ भने जस्तो एन्टी चाइनिज तपाईँको जो उनको कुण्ठा छ, त्यो कुण्ठामा इन्डियनहरूलाई सघाउने भनेको अमेरिकन मात्रै हो, खुलेर सघाउने अमेरिकन मात्रै हो। ऊ त्यो पनि छोड्न चाहन्न। अब उसको सपना के छ भन्छ भने अमेरिकनहरूले चिनलाई तह लगाइदिए भने म चाहिँ सुपर पावर बन्छु यो क्षेत्रको भन्ने छ।
हजुर हजुर
अब यही मुद्दामा नेपालको भूराजनीतिमा उनको सहकारी हुँदै आएको हो। तर यो पछिल्लो अवस्थामा जस्तो आरजु प्रकरणमा आउँदाखेरि के देखिन्छ भन्छ भने अमेरिकनहरू चाहिँ इन्डिया थ्रु नभइकन पनि नेपालमा खेल्न नसक्ने गाह्रो हुने, इन्डिया र चीन दुवै चाहिँ प्रतिकूल भयो भने उसलाई सम्भव हुँदैन। अर्कोतिर इन्डियनहरूको के छ भन्छ भने अमेरिकनहरूको आड नलिकन चीन विरोधी चाहिँ कुण्ठा चाहिँ तपाईँको अगाडि बढ्ने अथवा पुरा हुने सम्भावना पनि छैन। त्यसकारणले यो चाहिँ गएको 1-2 वर्ष यता जो सम्बन्ध अलिकति खलबलिँदै आएको थियो नि युक्रेन द्वन्द्वपछि, यसलाई अलिकति ट्र्याकमा ल्याउने खालको पहल बढिरहेको मैले देख्छु। र आर्जुलाई जो इन्डियामा सम्मान दियो त्यो के हो भन्छ भने आर्जु इन्डिया र अमेरिकनलाई जोड्ने एउटा चाहिँ एकमात्र कडी हो अहिले काङ्ग्रेसभित्र।
हजुर हजुर
किन ओलीपछि अब काङ्ग्रेसको नेतृत्वको सरकार बन्ने भनेको छ, त्यो एकमात्र कडी किन हो भन्छ भने जस्तो 2 वर्ष अगाडि आर्जु चाहिँ इन्डियाको शरणमा गइन्, यो भुटानी केस आएपछि होइन, थुनिने डरले चाहिँ इन्डियाको शरणमा गइन्, महिनौसम्म लापता भइन्। अब त्योभन्दा अगाडि उनले राखी बाँधिन् होइन, पार्टीभित्र अमेरिकनहरूले गगन विश्वराजलाई अगाडि बढाएपछि राखी बाँध्न गइन्।
हजुर हजुर
त्यस कारणले अहिले चाहिँ इन्डियनको निम्ति पनि उनी भरपर्दो हुन् होइन, इन्डियनहरू बहिनी ठान्छन् उनलाई, अब नेपालको परराष्ट्र मन्त्री भन्दा पनि उनलाई बहिनी ठान्छन् र अमेरिकनहरूको नेक्ससमा उनी पहिलेदेखि नै छन्, उनी परिचित हुन्।
हजुर हजुर
त्यस कारणले दुईटाको स्वार्थलाई जोड्ने एकमात्र पात्र चाहिँ तपाईँको आर्जु हो, आर्जु हो। इन्डियाले महत्त्व त्यो कारणले दिया हो। अब हामीले अगाडि बढाउने यही हो, किन काङ्ग्रेसभित्र अर्को विकल्प छैन इन्डियनलाई होइन।
हजुर हजुर
जस्तो एउटा कोइराला खलको त्यसको राजनीतिक चाहिँ भूमिका अथवा त्यसले चाहिँ पार्टी चलाउने देश चलाउने कुनै सम्भावना देखिन, प्रयोग मात्रै गरेको छ। आरएसएस बीजेपीले कोइराला गुटलाई प्रयोग गरेको छ। अब गगन गुटहरूलाई इन्डियनहरूले चाहन्नन् आफ्नो स्वार्थ, किन यिनी विशुद्ध चाहिँ अमेरिकन ग्याङ हुन् भन्ने चाहिँ उनीहरूले बुझेका छन्। त्यसकारणले अब आफूलाई पनि हानि नहुने गरी, जस्तो बङ्गलादेशबाट त झस्के नि उनीहरू अहिले, आफूलाई चाहिँ जस्तो नेपालमा ठुलो झट्का नहोस् भनेर उनले चाहिँ भर परेको एउटा पात्र आर्जु हो, सम्मान पनि त्यो कारणले दिएको हो। र ओलीको भनाइ के हुन्छ भने ओलीको जो बोली आयो नि प्रधानमन्त्री महिला बनाउँछु, उनले धेरै भनेका छन्, मेरै पालामा प्रधान न्यायाधीश महिला, मेरै पालामा मुख्य सचिव महिला, मेरै पालामा सभामुख महिला आदि इत्यादि धेरै कुरा गरेका छन्।
हजुर हजुर
र अहिले पनि धेरैले चाहिँ यो विद्या हो कि आर्जु हो भन्छ, विद्याको मैले कुनै सम्भावना देख्दिनँ, किन पालो काङ्ग्रेसको छ यसपछि, त्यो भनेको आर्जु हो।
हजुर हजुर
र ओलीको त्यो बोलीले के देखाउँछ भन्छ भने अमेरिकनहरूले पनि ओलीलाई त्यो निर्देशन दिए, अमेरिकनहरूले पनि निर्देशन दिए। किन भन्छ भने जस्तो इन्डियाले ओलीलाई निम्तै दिएन नि आजसम्म, निम्तै दिएन, उनी पहिलोपटक अमेरिका जाँदैछन्, राष्ट्रसङ्घको कार्यक्रमको नाममा अमेरिका जाँदैछन् र यसपछि आर्जुलाई नै बढाउनुपर्छ भनेर उनीहरूले ओलीलाई पनि भनेको देखिन्छ।
हजुर हजुर
त्यो कोणबाट उनको आइरहेको छ। यो नेपालको जो भू राजनीति हो त्यसमा मैले चाहिँ इन्डो अमेरिकन जो सहकार्य हो त्यसले एउटा फेरि ठाउँ बनाउन खोजिरहेको देखिन्छ। किन यो युक्रेन द्वन्द्वपछि जो जिगज्याग जस्तो छ नि इन्डियनहरूको, यसलाई अलिकति ट्र्याकमा ल्याउने, जस्तो मैले भने राजनाथ सिंहको भ्रमण, त्यसपछि यो आर्जुको भ्रमण अथवा चाहिँ ओलीको बोली, सबै चिज हेर्दाखेरि आर्जुलाई नै इन्डियन र अमेरिकनहरूले भोलिको प्रधानमन्त्रीको रूपमा अगाडि सारेको सङ्केतले चाहिँ प्रष्ट रूपमा बुझ्न सकिन्छ।
हजुर हजुर आर्जुको जुन प्रकारको चर्चा र इन्डियाले जसरी महत्त्व दियो, प्रधानमन्त्रीको रूपमा आर्जुलाई सार्दाखेरि त्यहाँभित्र कङ्ग्रेसभित्र सहमति जुट्न सक्ला कि नसक्ला, एमाले भित्र जुट्न सक्ला कि नसक्ला, अथवा अहिलेको जो विश्वको भू राजनीति छ र आर्जुको जो क्यारेक्टर छ त्यसले थेग्न सक्छ कि सक्दैन भन्ने पनि एक प्रकारको त्यो चिन्तनको विषय होला। यसलाई अमेरिका र इन्डियाको निमित्त त्यो प्रकारको पात्र कसरी चयन भयो होला त्यसो भए?
ल यस्तो हुन्छ, हामीले एउटा हेर्ने के हो भन्छ भने जस्तो राजनीतिलाई सूक्ष्म ढङ्गले नहेर्ने मान्छेहरूले यो ढङ्गका प्रश्न उठाउँछन्। मैले जस्तो आर्जुको जो नाम आयो, तपाईँ हामीलाई बाहिर हेर्दाखेरि धेरै चाहिँ तपाईँको अप्ठ्यारो लाग्छ होइन, किन हरेक अपराधमा मुछेको पात्र, अब भुटानी जस्तो चाहिँ गम्भीर केसमा चाहिँ तपाईँको दागिएको व्यक्ति। पहिलो चिज हामीले बुझ्ने के हुन्छ भने तपाईँले भन्नुभयो नि काङ्ग्रेसभित्र के असर पर्छ, केही पनि पर्दैन। किन जति पार्टी देख्नुहुन्छ विशुद्ध चाहिँ तपाईँको गुलाम हुन्, विशुद्ध गुलाम होइन।
हजुर हजुर
जस्तो कोइराला खलककै कुरो गर्छु, उनले त चाहिँ शेरबहादुरपछि हामी नै हो भन्ने खालको एउटा मनोविज्ञान छ नि, केही लाग्दैन, केही लाग्दैन। यिनले भोलि आर्जुलाई नै समर्थन गर्नुपर्छ, त्यो बाहेक अर्को यिनको बाटै मैले देख्दिनँ, गुलामहरूको अर्को बाटो हुँदैन। त्यस कारणले यस्ता पात्रहरू उठाउँदा त्यो कुनै पार्टीभित्र विरोध हुन्छ, तिनी घटनालाई लिएर विरोध हुन्छ, यो कल्पना गर्नु हुँदैन पहिलो कुरा होइन। किन त्यहाँ स्वतन्त्र स्वाभिमान मान्छे कोही पनि छैन, जो नेतृत्वमा छन् कोही पनि छैन। र त्यसमा पनि के हुन्छ भने सत्तामा पुग्नको निम्ति विदेशीको दलाली नगरिकन मन्त्री मानिने भइन्न भन्ने चाहिँ दिमागमा चाहिँ जहर छ, उनको जहर छ, किन त्यही चलिआएको छ आजसम्म। त्यसकारणले अब मन्त्री र मान्य हुने हो भने उसले दिने निर्देशनमा चाहिँ दायाँ बायाँ गर्ने सम्भावना हुँदैन, पहिलो कुरा। दोस्रो अर्को पाटो के हो भन्छ भने जस्तो अब देशले थेग्ने अथवा विदेशीहरूले पनि यस्तो पात्र किन अगाडि सार्छन् हैन, उनलाई पनि त बदनामीको डर हुनुपर्ने हो भन्ने कोणबाट पनि मान्छेले सोच्छ, त्यो पनि भ्रम हो हैन।
हजुर
किन विदेशीले के गर्छ भन्छ भने नेपालको व्यवस्था प्रणाली अपराधीहरूले नै चलाउने हो भन्ने पुष्टि गर्न चाहन्छ हैन, ताकि यसलाई रेकग्नाइज कसैले नगरोस्, राम्रो आँखाले यसलाई कसैले नहेरोस्, एक पछि अर्को अपराधी हैन। किन भन्छ भने त्यसैको निम्ति लायक छ नेपाल भन्ने उनले सन्देश दिने हो। राम्रो व्यक्ति उठ्न दिँदैन नि, राम्रो व्यक्ति हैन, तपाईँको देशको निम्ति सोच्ने, नेपालको निम्ति सोच्ने व्यक्ति सरकार प्रमुख बन्ने त कुरा छ। मलाई त लाग्छ मुस्किलले बरु अपवादमा कतै उम्मेदवार नपाएको बेला कोही चाहिँ सांसदसम्म जित्ला, त्योभन्दा माथि चाहिँ तपाईँको राम्रो व्यक्ति जान सम्भवै छैन, त्यत्रो घेराबन्दी छ। र उनले के देखाउन चाहन्छन् विदेशले भन्छ भने यो व्यवस्था पनि हामीले बक्सिस दिएको हो, हाम्रो कृपाले दिएको हो, र सत्तामा जो ल्याइन्छन् तिनी हाम्रो निम्ति काम गर्ने मान्छे ल्याइन्छन्, राम्रो नराम्रो भन्ने कोणको मान्छे होइन। त्यो बहसको कुनै औचित्य छैन। एउटा त्यो उनलाई साबित पनि गर्नु छ हैन, किन बदनाम गर्नु छ हैन। जस्तो अन्तर्राष्ट्रिय स्तरमा यसलाई रेकग्नाइज हुन नदिने र खेलाइराख्ने चाहिँ एउटा उनको रणनीति हुन्छ। त्यो कोणबाट पनि आरजु जस्ता पात्रहरू उनले किन उठाउँछन् भन्ने कुराको मैले चाहिँ कुनै पनि तुक देख्दिनँ। र तेस्रो तपाईँको चिज के हो भन्छ भने जस्तो अहिले आयो, जस्तो यिनीको स्थिति के हो भन्छ भने सबैको पार्टीको सहमति त देउबालाई भएको छ नि हैन, ओलीसँग सहमति 2 वर्षपछि देउबालाई दिने भन्ने भएको छ।
हजुर हजुर।
तर ओलीले महिला प्रधानमन्त्री चाहिँ अब मेरै पालामा चाहिँ महिला प्रधानमन्त्री बन्छन् भन्ने भन्दैछन्। यसले के देखाउँछ भन्छ भने यिनीहरूले गर्ने निर्णय यिनका सहमतिको कुनै पनि अर्थ हुँदैन। बाहिरी जे देख्नुहुन्छ नि
त्यो उनीहरूले दिएको भाषा चाहिँ केपी शर्मा ओलीले बोलिराखेका छन्, सूचना आएरै हो त्यो।
होइन, त्यो वाचन गरेको हो बस, अरू केही पनि होइन। किन शेरबहादुरको विरोध हुन्छ, जस्तो सहमति त गरे, सहमति गर्ने बेला आरजु भनेर त गर्नु भएन नि।
हजुर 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 हजुर
शेरबहादुर गरे, जस्तो शेरबहादुर 80 वर्ष पुगेको यत्रो विरोध भइरहेछ होइन, उनी चाहिँ 5 पटक प्रधानमन्त्री भइसकेको आदि इत्यादि सारा चिज विरोध भइरहेछ होइन, त्यो एउटा बहाना पनि बन्छ भन्ने कुरो पनि यिनले सार्छन्। ओलीलाई निर्देशन आएपछि निर्देशन आएको त्यो टेक्स्ट पाठ्य उनले पाठ गर्न सुरु गरेका छन्, बस त्यति मात्रै हो। त्यो अमेरिकन टेक्स्ट हो, अरू केही पनि होइन हैन। बीजेपीले ओलीलाई रुचाउँदैन, त्यही कारणले निम्ता पनि दिएन। र अब तर चाहिँ महिला नै भनेर ओली किन बोल्नु पर्यो भन्दाखेरि अमेरिकनहरूले निर्देशन दिए होइन, तिमी यसो भन, त्यो ब्याकग्राउन्ड चाहिँ पृष्ठभूमि बनाएको मात्रै हो। यिनको औकात योभन्दा बढी नभएको हुनाले जस्तो यो दलाल वृत्तभित्र बदनाम आउँछ कि चाहिँ अथवा चाहिँ अपराधी आउँछ कि अथवा अब देशले चाहिँ एउटा चाहिँ छवि बिग्रिने खतरा आउँछ कि, यस्ता खालका बहसको मैले कुनै पनि अर्थ देख्दैन, कुनै पनि तुक देख्दैन। र यिनी दलहरूभित्र यिनी विषयमा कुनै छलफल र बहस हुन्छ मलाई त्यस्तो लाग्दैन। इभन त्यति मात्र होइन, काङ्ग्रेसभित्र आफ्नो पोजिसन बनाउन नाटक एउटा नाटक जस्तो गगनको ग्याङले भुटानी भुटानी गर्छ बिचमा होइन, गिरिबन्धु भुटानी गर्छ, केही गर्नेवाला छैन, केही गर्नेवाला छैन।
हजुर हजुर
त्यो के हो भन्छ भने उही अरूले सडकमा हुँदाखेरि होइन, सत्तामा आफ्नो हात चाहिँ नपर्दासम्म यस्ता केस त सबैले उठाउँदै आएछन् है। त्यस्तै खालको एउटा पोस्टर हो काङ्ग्रेसभित्र एउटा बलियो प्रतिपक्ष र भोलिको चाहिँ तपाईँको मुख्य पक्षको रूपमा चाहिँ आफ्नो छवि बनाउनुको निम्ति यिनी भन्ने कुराहरू भए। मलाई के विश्वास छ भन्छ भने आरजुको प्रस्ताव आयो भने त्यसको विरुद्धमा मतदान गगनको ग्याङले गर्दैन, कुनै हालतमा गर्दैन। किन अमेरिकन निर्देशन त त्यहाँ पनि जान्छ। किन अहिले नै गगनलाई बनाउन जब सम्भव छैन काङ्ग्रेसभित्र भनेपछि आरजुलाई समर्थन गर्दा भन्छन् उनीहरूले, र उनीहरू बाध्य भएर आरजुलाई समर्थन गर्छन्।
हजुर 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 हजुर
उनले आरजुका विरुद्धमा भोटिङ गरी हेर्उन् न, भुटानी भुटानी गर्नेहरू होइन, त्यो भोटिङ गरी हेर्नुहोस्, त्यसपछि थाहा हुन्छ विशुद्ध कमारा हुने नि, विशुद्ध खेताला हुन्, त्योभन्दा बढी औकात यिनको मैले केही पनि देख्दिनँ। अब तर चाहिँ हामीले हेर्ने के हो भन्छ भने हामीले यहाँको भुरानीमा जस्तो आरजुको नाम आइरहेछ नि, यसले गर्दाखेरि एक चरण, यो चरण चाहिँ नेपाललाई अलिकति चाहिँ तपाईँको अप्ठ्यारो ठाउँमा यिनले बढी पुर्याउने सम्भावना छ। किन आरजुलाई पनि त्यो दलाली होइन, मालिक पुरै सन्तुष्ट हुने गरी दलाली गर्नुपर्नेछ।
हजुर हजुर
किन अपराधका केसहरू छन् नि त्यहाँ, भुटानी लगायतका अपराधका केसहरू छन्। त्यसकारणले मालिक यति खुसी होस् कि भोलि यो कुरो नउठोस् अब, किन उसले चाहिँ तपाईँको निर्देशन दियो भने त कसैको मुख खुल्दैन यहाँ होइन। त्यसकारणले जस्तो आइरहेको छ नि चर्चा अहिले, जस्तो नेपालका चारवटा एयरपोर्टहरू अडानीलाई दिने भन्ने विषयमा दिल्लीमा कुरो भएको छ अरे होइन, यिनले बाहिर नल्याए पनि भएको छ, यो पहिलेदेखि आएको चर्चा हो।
हजुर हजुर
अब इन्डियालाई काम गराउन सजिलो भयो, नेपाल लुट्ने, एयरपोर्ट लग्ने, अर्को लग्ने, यताउति सुरक्षा सम्बन्धी गराउलान्। अब अमेरिकनहरूको सुरक्षा सम्बन्धी कुराहरू छन्। बङ्गलादेशमा आइसकेपछि नेपाल धेरै नजिकै भयो होइन, अब कुन रूपमा नेपाल पस्ने त्यो खेल होला। त्यसकारणले यो सबै चिजमा उनले जति बढी चाहिँ वफादारितापूर्वक उनको निम्ति काम गर्न सक्छन्, उनले आफ्नो सुरक्षा त्यसमा बढी देख्छन्। त्यो कोणबाट त्यो आर्जुको जो चाहिँ तपाईँको के अरे चाहिँ एउटा व्यक्तित्व बनाउनु खोजिएको छ, त्यसले नेपाल एउटा अलिकति कठिन चाहिँ बाटोमा एक चरण एउटा अप्ठ्यारो बाटोमा जाँदैछ भन्ने चाहिँ सङ्केत गर्छ।
इन्डियाले जसरी आरजुलाई महत्त्व दिएको देखिन्छ, प्रधानमन्त्री केपी शर्मा ओलीलाई त्यति महत्त्व नदिएको देखिन्छ। अब नेपालको राजनीतिभित्र एक प्रकारको कस्तो मान्यता छ भने इन्डियाले चाहेन भने प्रधानमन्त्री बनाउने पनि इन्डिया हो, मन्त्रीहरू बनाउने पनि यहाँ सत्ता फेरबदलमा मुख्य भूमिका चाहिँ इन्डियाको रहँदै आएको छ भन्ने मान्यता छ। अहिले जसरी ओलीलाई नरुचाएको जस्तो देखिन्छ नि, यो सत्ता चाहिँ ठ्याक्कै केले टिकेको छ? प्रधानमन्त्री केपी शर्मा ओली अलिकति अमेरिका निकट जस्तो अथवा उनी जसरी संयुक्त राष्ट्रसङ्घको महासभामा भाग लिन जाँदैछन् सेप्टेम्बर 21 वा 22 तारिकमा, ठ्याक्कै यो केले टिकेको छ, कसरी हेर्न सकिन्छ यो विषयलाई?
अब यो जस्तो तपाईँले भनेको जस्तो केही दशक अगाडि इन्डियाले जे गर्छ त्यही अनुसार निर्णय हुन्थ्यो, यो सत्य हो। इन्डिया एक्लैले गरे निर्णय हुन्थ्यो। तर मलाई लाग्छ माओवादी युद्ध जब सुरु भयो त्यसपछिको नेपालको परिस्थिति त्यस्तो छैन। त्यसपछिको परिस्थिति इन्डो अमेरिकन सहकार्यको चाहिँ परिस्थिति हो होइन। किन जस्तो माओवादी युद्धदेखि लिएर होइन, जस्तो पछि 63 सालका पछिका सबै घटनाहरू हेर्दाखेरि, जस्तो आजका दिनसम्म आउँदाखेरि अमेरिकनहरूको यति जबरजस्त चाहिँ तपाईँको पकड भइसकेको छ नि, राज्य संयन्त्रभित्र पकड, कि इन्डियनहरू पनि डराउनु पर्ने स्थिति छ
हजुर हजुर, इन्डियन र अमेरिकनको 50-50% सहभागिता भनौँ कि अथवा अझ अमेरिकनहरू माथि?
होइन। जस्तो अमेरिकनहरूले मलाई कस्तो लाग्छ भन्छ भने इन्डियनहरू कमजोर छन्। जस्तो अमेरिकनहरूलाई एउटा बाध्यता मैले सुरुमा भने नि, चीनका विरुद्ध इन्डियनलाई प्रयोग नगरिकन उनको उपाय छैन। त्यसको निम्ति इन्डिया उनीहरूलाई नभई नहुने चाहिँ तपाईँको भूमि हो। दोस्रो इन्डियनहरूको निम्ति के हो भन्छ भने तपाईँको अमेरिका बाहेक चीनलाई ठेगान लगाइदिने अर्को शक्ति छैन।
हजुर हजुर
त्यसकारणले अमेरिकाको दलाली गर्नु वा तिनीसँग जोडिनु इन्डियनहरूको बाध्यता हो। र त्यसमा तेस्रो कुरो के हो भन्छ भने इन्डिया आफै पनि नव औपनिवेशिक चाहिँ तपाईँको राज्य हो। यो स्वाधीन अहिले पनि भएको छैन, अहिले पनि भएको छैन। अब नीति नियम कानुनदेखि लिएर मूल्य मान्यता, राज्यका संरचना, सारा चिजहरू जो ब्रिटिसले बनाएका थिए त्यसमा कुनै पनि फेरबदल भएको छैन, मूलभूत रूपमा कहीँ पनि फेरबदल भएको छैन। अब यो तिनटो चिजमा के हुन्छ भन्छ भने यो तिनवटा चिजले के भन्छ, जस्तो इन्डियन त कमजोर छ, बाहिर हाम्रो छिमेकी ठुलो देश भएको हुनाले अब हामीमाथि त्यो दबाब बढी पर्छ अथवा छिमेकीको दबाब बढी छ।
हजुर हजुर
तर अन्तर्राष्ट्रिय भूराजनीतिको कोणबाट हेर्दाखेरि इन्डियाको अहिलेसम्म मैले कुनै खास भूमिका देख्दिनँ, कुनै पनि भूमिका देख्दिनँ निर्णायक रूपमा। अब यो कोणबाट हेर्दाखेरि अहिले यिनको एउटा बाध्यता नेपालको भूराजनीतिभित्र जस्तो विशेष गरेर चीनको प्रश्नमा दुवैको बाध्यता, इन्डियनको पनि बाध्यता, अमेरिकनको पनि बाध्यता।
हजुर हजुर
यो चिजले चाहिँ तपाईँको यिनले आफ्नो दलाल वृत्तलाई चाहिँ तपाईँको टेकाएर ल्याएका छन्। कसले काम गर्छ भन्ने छ। यिनले धेरै परीक्षण गरे, धेरै हेरे होइन, कसैलाई जुटाए, कसैलाई फुटाए, एक चरण त्यसलाई जुटाउँछन्, फेरि त्यसलाई तपाईँको फुटाउँछन् होइन, हरेक खालका प्रयोगहरू गरे। यिनीहरूले जे सोचे त्यो मिसनमा सफल भएका छैनन्। जस्तो ओलीको के हो भन्छ भने ओली बीजेपी आरएसएस चाहिँ तपाईँको नेक्ससको होइनन्, उनी चाहिँ हिजो इन्डियाको हो भन्ने हो भने तपाईँको र साउथ ब्लकको मान्छे हुन्, उनले परिचालन गरेका प्रयोग गरेका मान्छे हुन्।
हजुर हजुर
अब यो नाकाबन्दीको बेला मोदीसँग चाहिँ ठसमस त्यही कारणले भएको, अरू केही पनि होइन। त्यो ओलीको राष्ट्रवादी अडान पनि होइन, देशभक्तिपूर्ण अडान पनि होइन, होइन। त्यो साउथ ब्लकले रले मोदीलाई कमजोर बनाउनुको निम्ति ओलीलाई चाहिँ खडा गर्यो, नाकाबन्दीको विरुद्धमा बोल्न लगायो। त्यसले गर्दाखेरि ओलीको चाहिँ प्रभाव पनि बढ्ने, पोस्टर पनि बढ्ने होइन। अब बीजेपीले छरछिमेकमा सबै सम्बन्ध बिगाऱ्यो भने उसलाई पनि त्यहाँ कमजोर पर्न पाइने, अब त्यो खेल गरे। र अहिलेको जस्तो 90को दशकपछि भन्नुहोस् इन्डियाको कुरा हेर्ने भने जस्तो र साउथ ब्लक के हो भन्छ भने त्यो सबै पश्चिमाहरूले चाहिँ समातिसकेको ब्लक हो। जस्तो साउथ ब्लक त कर्मचारी तन्त्र हो, पुरै पश्चिमाहरूकै पकडमा छ। र पनि चाहिँ सोभियत सङ्घको विघटनपछि सबै चाहिँ अमेरिकनहरूको पकड छ। र नेपालको भूराजनीति र यहाँका पात्रहरूलाई प्रयोग गर्ने मामिलामा तपाईँको र साउथ ब्लक र चाहिँ अमेरिकनहरूको एउटै एउटै धारणा देखिन्छ हैन।
हजुर हजुर
विशेष नेपालको भूराजनीतिमा मूल्य मान्यता पनि धेरै छन्, अन्तर्राष्ट्रिय मूल्य मान्यता पनि धेरै मिल्छन्। त्यो कारणले ओलीको निकटता अमेरिकासँग सहज भयो। त्यो इन्डियाको साउथ ब्लकको अमेरिकनसँगको जो निकटता हो नि, त्यो निकटताको कारणले ओलीको सम्बन्ध सहज भएको मात्रै हो र त्यसलाई बीजेपीले नपचाएको हो। विशेष गरेर इन्डियाको साउथ ब्लक र रसँगको ओलीको सम्बन्धलाई बीजेपीले नपचाएको हो। जस्तो बाबुरामलाई सिधाइदियो नि हैन, जस्तो मोदी प्रधानमन्त्री भइसकेपछि तपाईँलाई याद होला त्यो बेला त्यो विश्वास दिलाउन म वफादार भएर काम गर्छु, अब म रको भए पनि तिम्रोको निम्ति पनि त्यतिकै काम गर्छु भनेर बाबुरामको यति दौडा हो नि, उनले हिसिरालाई पठाएर चाहिँ 1-1.5 महिना चाहिँ दिल्लीमा हैन हार गुहार गर्न लगाए हैन, कुनै काम पाऊँ, जिम्मेवारी पाऊँ हैन।
हजुर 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 हजुर
तर चाहिँ हिसिरालाई भेट पनि दिएन, बीजेपी विरुद्धले हिसिरालाई भेट पनि दिएन, सामान्य मान्छेसँग भेट्न फर्किन् र उनी चाहिँ तपाईँको ओडार खोज्दै, बस्ने ओडार खोज्दै हैन, कहिले उपेन्द्र यादव, कहिले राजेन्द्र महतो, कहिले कहाँ कहिले कहाँ बिजोग हुँदै हुँदै अहिले आएर चाहिँ तपाईँको एक्लो भएर बस्नु परेको स्थिति छ। बाबुरामलाई सिद्ध्याएको बीजेपीले हो हैन। बीजेपीले किन सिद्ध्यायो भन्छ भने मान्छे त रको हो, उसलाई पावरमा ल्याएपछि त भोलि आफ्नो विरुद्धमा काम गर्छ, रको निम्ति काम गर्छ, र प्लस त सिआइए नेक्ससको मान्छे हो।
हजुर हजुर
यस्तो खेल चाहिँ यिनीहरू खेलिरहेको छन् आफ्ना मान्छेहरू उठाउनुको निम्ति। अहिले चाहिँ जस्तो ओली टिकेको के हुन्छ भने सायद मलाई लाग्छ त्यो सहकारीभित्र हुँदो हो, अहिले ओलीले बाहिर ल्याए महिला प्रधानमन्त्री भन्ने कुरा, मलाई लाग्छ यो कुरो बाहिर अहिले आयो, एउटा सहमति भइसकेपछि मात्रै आयो, किन हिजो यो कुरो उठाइदिएको भए सहमति नहुन सक्थ्यो।
हजुर हजुर।
अब यो सहमति पहिले नै भएको हुनुपर्छ, किन यो बिचको डेभलपमेन्ट यो होइन हैन, बिचको डेभलपमेन्ट यो होइन, देउबासँग यो कुरो पहिले नै भएको छ हैन।
ए, बिचको डेभलपमेन्ट होइन। हजुर हजुर
अहिले देउबासँग सहमति गर्ने, अब काङ्ग्रेसको पालो आयो भने आरजुलाई दिने भन्ने खालको सहमति पहिले नै नभइकन यो ओलीको मुखबाट अहिले आएको छैन। अब यो बहसमा हो, किन इन्डियाले के गर्यो भन्छ भने यो बहसलाई अब विवादमा आउनुबाट रोक्नुको निम्ति उनलाई सम्मान दियो। अब काङ्ग्रेसभित्र काहीँ कुही गर्न त सम्भावना त कमजोर भयो नि।
हजुर हजुर
इन्डियन डे मोदीहरूले यत्रो सम्मान दिएपछि, प्रधानमन्त्री साहबको सम्मान दिइसकेपछि शेखर गुट भयो, गगन गुट भयो, अब यिनीहरूलाई आनाकानी गर्न त गाह्रो हुने भयो। र अब बिस्तारै बिस्तारै आरजुले च्याप्दै जान्छन्। यो सहमति पहिले भएकै सहमति हो र यसको निम्ति जस्तो तपाईँले भन्नु भने कसरी टिक्छन् यस्ता मान्छेहरू भन्छ भने यस्तै खेलमा चाहिँ प्रयोग गरिन्छन्। यी टेक्निक थियो बिल्कुल यो खेलमा प्रयोग गर्नुको निम्ति एउटा कुनै पनि काम कुन पात्रबाट गराउने भन्ने नहुन्छ हैन। जस्तो तपाईँको मलाई लाग्छ के हुन्छ भने त्यो सायद त्यो देउबालाई अब्जसबाट बचाउने खेल पनि हो त्यो हैन। जस्तो अब प्रस्ताव त ओलीले ल्याए, महिला प्रधानमन्त्री अब मेरो पालामा बन्छ भन्ने प्रस्ताव त ओलीले ल्याए भने आरजु प्रधानमन्त्री भए बनाइएको अब्जसबाट चाहिँ देउबा पनि बचे हैन, उनीपट्टि बस्ने भए।
हजुर
मलाई लाग्छ भोलि त्यो प्रस्ताव त्यही ओलीले नै ओली मार्फतै सार्न लगाउँछन्। अब यस्ता कालकाल खेलको निम्ति यिनीहरू चाहिँ प्रयोग गर्नुको निम्ति चाहिँ यिनीहरू राखिन्छन्, ल्याइन्छन्। अब जो प्रयोग हुन्छ उनलाई त्यसैलाई उठाउने हो। त्यसमा पनि ओली कस्तो हो भन्छ भने ओली त बिल्कुल तपाईँको मलाई कस्तो लाग्छ भन्छ भने राजनीतिक चिन्तन संस्कार को केही पनि नभएको हैन, त्यसको चाहिँ गन्ध पनि नभएको हैन, यस्तो उटपट्याङ र चाहिँ तपाईँको सतही पात्र हुन् कि एउटा यस्तो चाहिँ कालो मस्तिष्क भएको, कालो मन भएको, उनी के बोल्छन् र के गर्छन् भन्ने कसैले अरूको बरु त्यो एउटा सङ्केत हो कि भनेर बुझ्न सकिन्छ।
हजुर हजुर
दलालै भए पनि उनीहरू अरू बोले भने हैन त्यसको एउटा सङ्केत बुझ्न सकिन्छ। ओलीको त्यो पनि गाह्रो छ, किन यिनीमा राजनीतिकपन भन्ने केही पनि छैन। त्यस कारणले गर्दाखेरि ओलीलाई चाहिँ यस्ता खालका षड्यन्त्रकारी जो चाहिँ तपाईँको घटनाहरू हुन्छन् नि त्यहाँ प्रयोग गर्नुको निम्ति धेरै सजिलो छ। जस्तो एमसिसीमा देख्यौँ नि, उनले नाटक गरे लामो समय हैन, लामो समय लाग्छ। माओवादीको चाहिँ तपाईँको सभामुखले फाइल टेबल गरेन, महराले गरेन, अग्नि सापकोटाले गरेन भन्दै गरे हैन, गरे गरे अनि चाहिँ देउबाको सरकार बन्ने बित्तिकै चाहिँ तपाईँको पारित गरे। त्यो ओली के हो भन्छ भने एमसिसीलाई यति घातक बनाउने सबै भूमिका चाहिँ ओलीको छ।
हजुर हजुर।
त्यो सम्झौता गर्दाखेरिको एमसिसीभन्दा 10 गुणा खतरनाक एमसिसी बनाउने र संसदबाट पारित गराउने भूमिका ओलीको छ, त्यो निर्णय गर्ने। तर उनी जहिले पनि आफूलाई एमसिसी विरोधी हो कि जस्तो गरेर प्रस्तुत गर्ने यो ओलीको चरित्र हो। र यस्तै अविश्वसनीय काममा ओलीलाई उनीहरूले प्रयोग गरेका छन्। जस्तो महाकालीमा त्यही गरे, एमसिसीमा त्यही गरे, किन त्यो ढङ्गले नाङ्गिएर उत्रेर भूमिका खेल्न ओली तयार हुने पात्र हुन्।
जसरी यो नेपालको राजनीति विकास हुँदै अगाडि बढिरहेको छ, कङ्ग्रेस र एमालेको सरकार जुन परिस्थितिमा बन्यो, उनीहरूबीच 7 बुँदे सहमति भएको थियो। ती बुँदामा संविधान संशोधनको कुरालाई निकै महत्त्वका साथ उठाइएको थियो, दुई दलीय मोडेलमा लाने कुरा पनि उठाइएको थियो। अब अहिले यी पछिल्लो घटनाक्रमहरू हेर्ने हो भने चाहिँ संविधान संशोधन हुन सक्ने सम्भावना पनि कम देखिन्छ। एउटा दुई दलीय मोडेलमा लान सकिँदैन भन्ने कोणबाट माओवादीले पनि उठाइराखेका छ, समाजवादी पार्टीले पनि उठाइराखेका छ र अहिलेसम्म आइपुग्दाखेरि यो महिला प्रधानमन्त्रीको रूपमा चाहिँ विकास भएर अगाडि गइराखेका छ। यो सम्पूर्ण घटनाक्रमहरूका हुनुका पछाडि यो के को निमित्त भइराखेका छ? यो अहिलेको सङ्कटलाई टार्नको निमित्त हो कि खास उद्देश्य चाहिँ के हो त?
होइन, जस्तो यो अब संविधान संशोधन, त्यसपछि निर्वाचन कानुन संशोधन आदि इत्यादिहरू एमालेका मान्छेबाट आछन्, हामी सबैलाई थाहा छ। अब मैले सुरुमा के भनेको थिएँ भन्छ भने यो संशोधन गर्नुको निम्ति उठेको मुद्दा होइन। पहिलो कुरो त त्यो सहमति देउबा र चाहिँ ओलीको सहमति कहाँ भयो भनेर औचित्य देखाउने एउटा नाटक त गर्नु पर्यो नि। कुन मुद्दामा सहमति भयो र सरकार बन्यो होइन, एउटा विषय देखाउने, राजनीतिक विषय देखाउने एउटा त्यो फट्याइ हो। दोस्रो मैले के भनेको थिएँ, मैले बारम्बार के भनेको छु भन्छ भने यो दलाल वृत्तलाई ध्रुवीकरण गरेर एउटा भिड्ने खालको वातावरण बनाउने, जस्तो एउटालाई संविधान संशोधनवादी बनाइदिने, अर्कोलाई यसलाई पश्चगमन भन्ने र पहिचानको नाममा अर्को मोर्चा खडा गर्ने वातावरण बनाइदिने र जुधाउने होइन। जस्तो उनले बङ्गलादेश अथवा युक्रेन जस्तो हालतमा नेपाललाई पुर्याउन कसरी सकिन्छ, उनले त हरेक कोणबाट चाहिँ गृहकार्य गरिरहेछन्। दलाल जुधाउने कि आतङ्कवादी हमला गर्ने कि होइन, धार्मिक चाहिँ तपाईँको उन्माद फैलाउने कि होइन, आदि इत्यादि धेरै छन्। अब जस्तो मैले भनेको कुरा सत्य कहाँ तपाईँको देखिन्छ भन्छ भने जुन व्यक्तिले एमालेको जुन शिखण्डीले संविधान संशोधनको मुद्दा बारम्बार उठायो, दुई दलीयताको कुरो उठायो, त्यसले अहिले के भनिरहेछ, उनीहरूले के भनिरहेछन्, संविधान संशोधनको मुद्दामा हामी 1-2 वर्ष चाहिँ 1-1.5 वर्ष माओवादीको चाहिँ पोजिसन हेर्छौँ र हाम्रो सकेसम्म प्रयास चाहिँ सहमति कायम गरेर जाने भन्नेमै हुन्छ भने अहिले पनि फेरे, किन अब 1-2 वर्षमा लग्यो उनीहरू, 1-2 वर्षमा लगे भनेपछि त्यो के हो भन्छ भने मान्छेलाई खेलाउने एउटा चाहिँ तपाईँको तरिका हो, दलालहरूको मान्छेलाई झुक्क्याउने एउटा तरिका हो।
हजुर।
जस्तो संविधान संशोधन गर्ने हो भने 1-2 वर्ष किन कुर्नु पर्यो? अब संविधान संशोधनै गर्नुको निम्ति माओवादी नै किन कुर्नु पर्यो होइन? दुई तिहाई तपाईँको पुग्छ, उनको सायद पुर्याउन सक्छन्, उनको दुईवटा मिल्यो भने संशोधन गरे भइगयो नि होइन। विदेशीले निर्देशन दियो भनेपछि त अब सानातिना ग्याङ आएर दुई तिहाई त पुग्छ, धेरै ठुलो कुरा त छैन। अरू चिजमा कसैलाई कुर्नु परेन, जबरजस्ती गर्नु पर्यो होइन। एमसिसी पारित गर्दाखेरि तपाईँको ध्वनिमतको आधारमा 12-15 जनाले चाहिँ तपाईँको कराएको भरमा पारित गर्न सकियो, अनि संविधान संशोधनको निम्ति माओवादी कुर्नुपर्ने किन? किन यो संशोधन गर्ने मुद्दै होइन। मैले भने नि यो लिम्बियाधुरा नक्सा जस्तै मुद्दा हो होइन। जस्तो अमेरिकनले पारित गर भने इन्डियालाई तर्साउन र पछि उठाउन मिल्ने गरी पारित गर भने पारित गरिदिए, जमिन ल्याउने त होइन, नक्सै निकालेका छैनन्, जमिन कहाँबाट ल्याउने? यस्तै खालको मुद्दा हो संविधान संशोधनको। यो चाहिँ तपाईँको नेपाललाई द्वन्द्वग्रस्त बनाउनुको निम्ति प्रयोग गरिएका विशुद्ध प्यादाहरू हुन्। संविधान संशोधनको मैले सम्भावना पनि देख्दिनँ। संशोधन किन गर्ने? राम्रो बनाउन यिनले संशोधन गर्दै गर्दैनन्। अब अहिलेको भन्दा नराम्रो बनाउनुको निम्ति गर्ने हो, त्यो विदेशीको इन्ट्रेस्टमा अहिलेको भन्दा खराब बनाउनुको निम्ति गर्ने हो। तिनी एजेन्डा के हुन् भन्ने कुरा कसैलाई थाहा छैन। त्यसकारणले संविधान संशोधन मुद्दा यो चाहिँ स्टन्टबाजी, एउटा मान्छेलाई चाहिँ बेकुफ बनाउने एउटा चाहिँ तपाईँको नारा हो, त्योभन्दा बढी यसको अर्थ मैले चाहिँ केही पनि देख्दैन।
अहिले तत्कालको निमित्त त्यो एजेन्डा उठाइराख्न, यदि त्यो कुनै ठाउँमा काम लाग्छ भने अथवा त्यो संविधान संशोधन गरेर यहाँ द्वन्द्व सृजना गर्न सकिन्छ भने त्यो बाटो पनि खुला राखेको भन्न बुझ्न सकिन्छ चाहिँ।
हो, एकदम एकदम हो। भोलि जस्तो उठाइसकेपछि तपाईँको जस्तो उठाइसकेपछि अहिले एक दुई वर्ष भन्न लाग्यो नि, माओवादी हेर्छौँ सहमति हुन्छ कि हुन्न।
हजुर हजुर
अब त्यो बेला मलाई लाग्छ उठाइसकेपछि त त्यो बेला अब यही मुद्दालाई लिएर भिडाउनै पर्ने स्थिति आयो भने भिडाइदिन्छन्। अब बिचमा 1-1.5 वर्ष चाहिँ तपाईँको खेलाउने, उनका भित्र सबै खेल खेल्ने र ध्रुवीकरण गराउने, संविधान संशोधन र त्यसको विरोधी होइन, अग्रगमन र पश्चिगमन ध्रुवीकरण गराउने, त्यो त सुरु भइसकेको छ नि।
हजुर हजुर।
जस्तो प्रचण्डलाई एउटा भूमिका दिएका छन् उनीहरू, पहिचानको नाममा मान्छे गोलबन्द गर होइन, अर्को थरीलाई संशोधन भनेर दिएका छन्, काङ्ग्रेस एमाले त्यो ठाउँमा उठाएका छन्। अब 1-1.5 वर्षमा त यसले त केही त काम गर्छ, केही असर गर्छ समाजमा, अनि त्यसपछि मुठभेडको वातावरण बन्छ कि बन्दैन उनी हेर्छन् र त्यो बन्ने भयो भने उनले त्यो एजेन्डा अगाडि बढाउनु, यो संशोधन गर्ने हिसाबले ल्याएको होइन। र मलाई त के विश्वास भन्छ भने यस्ता मुद्दाहरू हामीले किन उठाइरहेछौँ भन्ने कुरा पनि यिनले बुझ्दैनन्, यिनलाई थाहा हुँदैन के होइन।
हजुर हजुर।
किन भन्छ भने उनले त लेखेर दिएको चिज वाचन गर्ने हो होइन, यो कुन अभिप्रायले आइरहेछ, भोलि कसरी सफाइ दिने, भएन भने के भन्ने, त्यो कुरो त यिनीसँग सरोकार हुँदैन त। त्यो सोच्ने तपाईँको सामर्थ्य, ताकत अथवा त्यो अधिकार त यिनलाई त हुँदैन। अब उनले एजेन्डा माथि एजेन्डाको चाङ लगाउँदैछन्, विरोधाभासपूर्ण एजेन्डाहरूको विदेशीले चाङ लगाउँदैछन्। अब तिनी एजेन्डाहरूमध्ये कुन एजेन्डाबाट भोलि खेल्न सकिन्छ उनीहरूले छान्ने भोलि हो र योभन्दा बढी यसको औचित्य चाहिँ मैले देख्दिनँ अहिले।
अबको परिस्थितिको विषयमा यदि आरजु राणा देउवा प्रधानमन्त्री बनिन् भने उनको क्यारेक्टर र उनको भूमिका हेर्दाखेरि उनी राजनीतिक व्यक्तित्व पनि होइनन् र उनको भूमिकाहरू हेर्दाखेरि चाहिँ इन्डिया र अमेरिकाको विषयमा खुलेर भूमिका खेल्ने त्यस्तो खालको देखिन्छ। केही समय अगाडि उनले बीआरआईकै विषयमा पनि बीआरआईको विषयमा राष्ट्रिय बहस गर्नुपर्छ भनेर भनेका थिइन् र कङ्ग्रेसले बीआरआईलाई चाहिँ ऋणको रूपमा स्वीकार्न सकिँदैन पनि भनेर भनेको थियो। यदि त्यस्तो भयो भने आरजुको भूमिका कस्तो रहला, त्यसले नेपालभित्र कस्तो खालको सङ्कट उत्पन्न गर्छ?
अहिले जस्तो यिनको अब यद्यपि विश्वको समग्र भूराजनीति हेर्दाखेरि यिनीहरूले जे कदम चाल्नको निम्ति यिनलाई उठाइएको छ त्यो थेग्ने यिनको सामर्थ्य मैले कहीँ पनि देख्दैनँ। अब त्यो सामर्थ्य भनेको के हो भन्छ भने कमसेकम एउटा राजनीतिक संस्कार, मूल्य, नीति नैतिकता भएको एउटा ओजन भएको कुनै चाहिँ तपाईँको नेतृत्व त हुनु पर्यो नि होइन।
हजुर हजुर
साह्रै तल्लो स्तरका प्रयोग गरिएका भाडाका मान्छेहरू, अपराधीहरू, त्यो पनि विभिन्न अपराध गराएर चाहिँ ल्याइएका, जो बिल्कुलै राजनीतिक मान्छे छैनन्, बिल्कुलै राजनीतिक मान्छे छैनन्। यिनको चरित्र र कर्म हेर्दाखेरि मान्छे बेचेर धन कमाउने मान्छे कस्तो हुन्छ? त्यस कारणले यिनले भूराजनीतिक चाहिँ तपाईँको यो दबाबलाई थेग्न सक्ने सम्भावना मैले देख्दिनँ, तर उनीहरूलाई त्यो गराइन्छ, यसमा शङ्का छैन। जस्तो यत्रो जो उतार चढाव छ नि अहिले, उतार चढाव जो दलालहरूकै बिचमा जो उतार चढाव उनले गराइरहेछन् नि, यसका पछाडिको कारण के हुन्छ भने केही न केही त गर्नै पर्ने अवस्था आयो।
हजुर हजुर
त्यस कारणले मलाई के लाग्छ भन्छ भने केही कामहरू आरजु मार्फत चाहिँ तपाईँको उनीहरूले गराउँछन्, अगाडि बढाउँछन्। मैले तपाईँसँग पहिले भनेको थिएँ, जुन काम ओली, देउबा, पुष्पकमल, माधव जस्ता शिखण्डीहरूले गर्न सजिलो छैन, किनभने एउटा यस्तो नक्कली पोस्टर के बनाएको छन् भन्छ भने हाम्रो चाहिँ समदूरीको विदेश नीति, असंलग्न विदेश नीति, चीन पनि हाम्रो, अमेरिका पनि हाम्रो, इन्डिया पनि हाम्रो, रुस पनि हाम्रो, त्यो पनि हाम्रो, यो पनि हाम्रो आदि इत्यादि। तर चाहिँ जस्तो आरजु जस्ता पात्रहरूलाई यो सरोकारको विषय भएन। तपाईँले भन्नुभयो पहिलो कुरो उनी राजनीतिक मान्छे होइनन्, दोस्रो कुरो पृष्ठभूमि पुरै आपराधिक छ, तेस्रो कुरो तपाईँको जसरी चाहिँ विभिन्न घटनाहरूमा उनले चाहिँ फसाएर बाँधेर राखेका छन् नि, त्यसले गर्दाखेरि दायाँ बायाँ गर्ने स्थिति छैन।
हजुर हजुर।
राजनीतिक चाहिँ तपाईँको संस्कारी नभए मान्छेले यिनी विषयमा सोध्दैन भोलि। त्यस कारणले उनीबाट के गराइन्छ भन्छ भने जस्तो रुसका कतिपय तपाईँको प्रयासहरू यहाँ ब्लक गराइन्छ, ब्लक गरी पनि रहेछन्। 1.5 वर्ष भयो रुसले लगानीको निम्ति राखेका सबै प्रस्ताव रोकेर राखेका छन् होइन। एउटा कुरा जस्तो युक्रेन द्वन्द्व अथवा चाहिँ यस्ता चिजहरू अलिकति चर्किन सक्छन् होइन, अथवा रुसका विरुद्धमा अलिकति आवाज बढ्न सक्छन्। बीआरआईको तपाईँले कुरा गरिहाल्नुभयो र अहिले एउटा चाहिँ तपाईँको जस्तो यो काङ्ग्रेसको विरुद्ध ओलीको विरुद्धको बिचमा एउटा बडो नाटक मञ्चन भइरहेछ होइन। ओलीको गिरोहले के गरिरहेछ भन्छ भने बीआरआई सम्झौता भइसकेका चिजहरू त अगाडि बढ्नुपर्छ भनेर बोलाइरहेछ ओलीले,
त्यो नाटकीय ढङ्गबाट बाहिर बोलेको मात्र हो त्यो।
होइन, बोलेको मात्रै हो होइन।
हजुर हजुर
सम्झौता अगाडि बढाए भयो नि त। प्रधानमन्त्री ओली भइसकेपछि अनि त्यो बाहिर चाहिँ बकवास गर्नुपर्छ। जो सम्झौता बीआरआई त 2017मै एमसिसीभन्दा पहिले भएको सम्झौता हो होइन, तर यिनले अगाडि बढाउँदैनन् र त्यही एमसिसी पारित गरे जस्तो ओलीको रोल के हुन्छ भन्छ भने यस्तै धकेल्ने, गर्नुपर्छ भइसकेका सम्झौता भन्न लगाउने, केही त्यो पनि रका मान्छेहरूलाई, रका र सिआइएका एमाले भित्रका मान्छेलाई यो भन्न लगाउने, अनि चाहिँ तपाईँको आफ्नो कार्यकाल सकिसकेपछि के गर्ने पछाडि काङ्ग्रेसले गर्यो होइन।
हजुर हजुर।
हाम्रो पालामा त हामीले गरेका थिएनौँ, काङ्ग्रेसले गर्यो होइन। बीआरआई अथवा बीआरआई भन्दा पनि नाम बीआरआई छ, चिनिया लगानी सबै ब्लक गर्ने कुरा छ उनको।
चिनिया लगानी सबै ब्लक गर्ने। अब ब्लक किन गर्ने? चिनले चाहिँ तपाईँको यहाँ व्यापार बिजनेस अब निर्माणमा चाहिँ हात हाल्छ, फाइदा उठाउँछ, होइन? त्यो सानो कुरो हो। त्यो मैले बारम्बार एमसिसीसँग चाहिँ तपाईँको बिआरआईलाई मैले बारम्बार जोड्नुको कारण के हो भन्छ भने बिआरआई अन्तर्गत जो सुरुमा पहिले रेल सेलका कुराहरू आए नि र सडकहरू जस्तो तिब्बतदेखि लिएर चाहिँ तपाईँको तराईसम्म जो तिनवटा मुख्य करिडोर, यो चाहिँ तपाईँको हुम्लाबाट आउने, त्यसपछि चाहिँ तपाईँको यो किमाथाङ्गाबाट आउने, के अरे हिल्साबाट आउने, अनि चाहिँ केरुङबाट आउने, यसले त ठ्याक्कै इन्डियासम्म छिचोल्छ सिमानासम्म।
हजुर हजुर
अब यो सबैलाई ब्लक गर्नु खोजिरहेछ अमेरिकनले। अमेरिकनको एमसिसी सम्झौतामा हेर्नुहोस्, ट्रान्समिसन लाइन बनाउन आएको रे, होइन? उसको बाहिर हेर्दाखेरि ट्रान्समिसन लाइन बनाइदिने, तर ट्रान्समिसन लाइन कहाँ छ भन्छ भने तपाईँको यहाँको रातामाटीदेखि लिएर बढीमा कहाँ गएको छ, बुटोलको सेरोफेरो, त्योभन्दा बढी छैन।
हजुर हजुर
तर त्यहाँ एमसिसीमा के लेखेको छ, पूर्वाञ्चलदेखि मध्यपश्चिमाञ्चलसम्म भन्ने भाषा छ। मेचीदेखि धौलागिरी तपाईँको चाहिँ तपाईँको गण्डकी धौलागिरीसम्म उसको त्यो सम्झौताले इलाका चाहिँ तपाईँको नियन्त्रण गरेको छ। यो इलाकाभित्र पहिलो कुरो त चिनियाहरूको चाहिँ केही गतिविधि हुनै नदिने।
हजुर हजुर
जस्तो ट्रान्समिसन लाइनको चाहिँ तपाईँको रुट तपाईँको हेर्नुहोस्, जुन चिनले बिआरआई भनेर रेलको कुरो उठाएर जो तपाईँको रेल रुट जो एउटा काल्पनिक रुट चाहिँ यहाँ जारी गर्यो नि, ठ्याक्कै त्यो रुटलाई पिछाएर चाहिँ ट्रान्समिसन लाइन आएको छ। त्यो रुटै ब्लक गर्ने हो, त्यो रेल लाइन बन्न नदिने गरी चाहिँ तपाईँको ट्रान्समिसन लाइन आएको छ। र दोस्रो चाहिँ तपाईँको एमसिसीको के छ भन्छ भने त्यसको परियोजना जस्तो बिआरआईको काङ्ग्रेसले किन विरोध गरिरहेछ त्यो बुझ्नको निम्ति यो बुझ्नुपर्छ भन्छु मैले। जस्तो ट्रान्समिसन लाइन बनाउन आएको रे, तर एमसिसी सम्झौतामा के छ, विद्युत नियमन आयोग, विद्युत परिचालनको निम्ति व्यवस्थापनको निम्ति चाहिँ उसले एउटा आयोग बनाएको छ, निकाय बनाएको छ, होइन, सडक सञ्चालनको निकाय बनाएको छ। ट्रान्समिसन लाइन बनाउन आएको एमसिसीले विद्युत चाहिँ सञ्चालन गर्ने चाहिँ निकाय र सडक सञ्चालन गर्ने निकाय किन बनाउनु पर्यो? के सम्बन्ध छ ट्रान्समिसन लाइनसँग? भनेपछि त्यो सम्बन्ध के हो भन्छ भने नेपालको सम्पूर्ण विद्युत उसले खिच्दैछ भोलि, सबै विद्युत। त्यही भएर ट्रान्समिसन लाइनका दुईटा चाहिँ तपाईँको चरित्र देखिन्छन्। एउटा त बिआरआईको प्रोजेक्टको पछि पछि आछ माथि माथि, दोस्रो चाहिँ ट्रान्समिसन लाइन कहाँ छ, जुन जुन ठाउँबाट नेपालको विद्युत उत्पादन हुन्छ त्यही ठाउँमा चाहिँ केन्द्रित छ। यहाँ चाहिँ तपाईँको सिन्धुपाल्चोकको सेरोफेरोदेखि लिएर कुलेखानी त्रिशुली गण्डकीसम्म जान्छ। त्यहाँबाट उत्पादन भएको सबै बिजुली खिच्ने योजना छ। किन जो विद्युत नियमन आयोग भनी बनाएको छ नि, विद्युत त उसले ह्यान्डल गर्ने हो भोलि। त्यसको निम्ति के गरिरहेको छ, नेपालको कन्ट्रोलबाट बाहिर बिजुली लैजान, आफ्नो कन्ट्रोलमा लैजान ट्रान्समिसन लाइन जोडेको छ गोरखपुर, नेपालमा होइन। एमसिसीको ट्रान्समिसन लाइनको कनेक्सन नेपालमा कहीँ पनि छैन, गोरखपुरमा छ। इन्डियासँग मिलेर नेपालको विद्युत चलाउने, सबै विद्युत चलाउने, त्यसको निम्ति यिनीहरूले बिआरआईको विरोध गरिरहेछन् त्यो विरोधी योजनाको निम्ति। अब त्यसको निम्ति त अब चिनिया लगानी त ब्लक गर्नु पर्यो, जस्तो चिनियाहरूलाई त काम गर्ने बाटो सबै बन्द गरिदिनु पर्यो ताकि अमेरिकनहरूको निम्ति सबै बाटो खुलोस्। त्यो योजना अन्तर्गत आएका छन्। मैले सुरुमा भने नि, यसलाई ठेक्न सक्ने नसक्ने यिनीको औकातको कुरा हो, मैले त्यो सम्भव देख्दिनँ।
हजुर हजुर
तर त्यो दिशातिर अमेरिकनहरूले अगाडि बढाउँछन्, इन्डियाको पनि इन्ट्रेस्ट हो। बिआरआईले रोक्ने भनेपछि इन्डियाको झन् ठुलो इन्ट्रेस्ट हो। त्यस कारणले यो इन्ट्रेस्टमा जस्तो चिनलाई अवरुद्ध पार्ने इन्ट्रेस्टमा इन्डियन र अमेरिकन मिलेर आउँछ, त्यसको निम्ति आरजुलाई प्रयोग गर्नकै निम्ति यिनले एउटा द्विपक्षीय सहमतिको पात्रको रूपमा अगाडि बढाउनु खोजेको चाहिँ देखिन्छ।
हजुर हजुर।
योभन्दा अर्को कारण मैले केही पनि देख्दिनँ।
एमसिसी चाहिँ त्यस हिसाबले इन्डिया र अमेरिकाको साझा मुद्दा हो।
साझा हो, त्यो पनि चीन विरुद्ध।
हजुर हजुर
चीन विरुद्ध जस्तो एमसिसी त पुरै चीन विरोधी प्रोजेक्ट हो, त्यो त तपाईँको त्यो त युद्ध प्रोजेक्ट हो। अब त्यसमा इन्डियाको समर्थन नहुने कुरो भने त्यही भएर त इन्डियाले अब त्यो सम्झौतामा छ नि त, एमसिसी अगाडि बढाउनुको निम्ति इन्डियाले अनुमोदन गरेको हुनुपर्ने भन्ने शर्त छ। इन्डियाले अनुमोदन नगरिकन त तपाईँको यो अगाडि बढाएको त छैन, होइन। यद्यपि इन्डियनहरूले बाहिर खुला रूपमा अनुमोदन गरेको जानकारी गराएको छैनन्, तर उनको सहमति बेगर यो प्रोजेक्ट अगाडि बढाएको त छैन, किन त सम्झौतामा छ। अब त्यस कारणले एमसिसी उनको जोइन्ट भेन्चर हो, संयुक्त चाहिँ तपाईँको प्रोजेक्ट हो इन्डियन र अमेरिकनको चीनका विरुद्धमा। त्यो मिसनमा यहाँ कसलाई प्रयोग गर्ने भन्ने उनको पहिलेदेखि छ, त्यसको निम्ति उपयुक्त पात्र दुइटैलाई हानि नपुर्याउने भनौँ न अहिले, होइन। जस्तो ओली चाहिँ मोदीको निम्ति बिझे, होइन, अथवा चाहिँ अर्को चाहिँ तपाईँको अमेरिकाको निम्ति बिझला, दुवैको निम्ति चाहिँ मान्ने स्वीकार्य अथवा दुवैको कमारी होइन, दुवैको चाहिँ खाएको र दुवैको निम्ति वफादार भएर गरिदिने भन्ने मान्छे चाहिँ तपाईँको आरजु हो।
हजुर हजुर
त्यही भएर अहिले उनलाई प्रधानमन्त्रीको निम्ति स्वीकार्नु खोजिएको हो, अरू कुरो यसका पछाडि केही पनि छैन।
जसरी एमसीसी अमेरिका र इन्डियाको साझा मुद्दा रहेको देखिन्छ, नेपालमा चाहिँ केपी शर्मा ओलीको विषयमा विभिन्न खालका टीका टिप्पणी हुन्छन्। उनले इन्डियाको विरुद्ध उभिँदाखेरि अथवा यो चुच्चे नक्सा नेपालमा ल्याउने प्रयत्न गरे, चुच्चे नक्साको विषयमा बोले, भारतलाई चिडाए भन्ने खालको जे कुराहरू हुन्छन् र ओली चाहिँ राष्ट्रवादी हुन्, एमाले चाहिँ अलिकति त्यो खालको भूमिका खेल्छ कि भन्ने खालको जो यहाँभित्र चिन्तन छ नि, यसलाई कसरी लिन सकिन्छ? ओलीको भूमिकाको विषय के हो?
होइन, ओली प्रधानमन्त्री थिए, एउटा के भ्रम यहाँ छ भन्छ भने ओली प्रधानमन्त्री भएको हुनाले उनकै पहलमा यो नक्साको प्रस्ताव आयो भन्ने यहाँ भ्रम छ। होइन, ओलीको प्रस्तावमा आएको होइन, यो चाहिँ अमेरिकनहरूले माओवादी र काङ्ग्रेस प्रयोग गरिकन प्रस्ताव अगाडि बढाएको छ, प्रस्ताव अगाडि बढाएको ओलीको होइन। अब ओलीलाई त्यसमा चाहिँ जान बाध्य पारेको, प्रधानमन्त्री उनलाई चाहिँ तपाईँको बाध्य पारेको हो। अब त्यसपछिको घटना हेरौँ, जस्तो ओलीको त्यो नक्सामा जाने एउटा बाध्यता के थियो भन्दा, बाध्यता थियो भन्ने कुरा कहाँबाट बुझिन्छ भन्छ भने नक्सा त पारित भयो, अनि जनक शिक्षा सामग्रीले पुस्तकमा छाप्न थाल्यो स्कुलका, उनले रोके, ओलीले रोके। त्यसबेला आएका समाचार अनुसार 500 पुस्तकमा लिम्पियाधुरासम्मको नक्सा छापिएको थियो, ती पुस्तक नष्ट गरिए, थप पुस्तक छाप्न रोकियो र सरकारी स्तरबाट नक्सा प्रकाशित नगर्ने यिनले चाहिँ निर्णय गरे, अनौपचारिक निर्णय गरे। आजका दिनसम्म ओलीकै पालादेखि अहिलेसम्म पनि त्यो नक्सा प्रकाशित भएको छैन। राष्ट्रसङ्घदेखि लिएर नेपालका कुनै पनि सरकारी निकायमा त्यो नक्सा छैन। होइन, यसैले बुझाउँछ नक्सा ओलीको कारणले पारित भयो भन्ने चाहिँ तपाईँको यो सरासर तपाईँको झुट हो, होइन, यो झुट हो। त्यो भूमि ल्याउने हिसाबले त सबैको झुट हो, तर यो प्रस्ताव अगाडि बढाउने ओली हुन् भन्ने कुरा पनि झुट हो। किन भन्छ भने त्यही बेला माओवादी प्रचण्ड बोलेको छ नि त, यो नक्सा चाहिँ पारित गर्ने प्रस्तावक ओली होइन, यो गलत चाहिँ प्रचार भइरहेछ, भ्रम भइरहेछ भन्ने उही बेला पनि बोलेका थिए ओलीले जसले नखोज्दाखेरि। तर ओली चटके हो, चटके भावनाले उनले के भन्छन् भन्दाखेरि मेरै प्रधानमन्त्रीत्वको हालमा पारित भयो भन्छन्, त्यो भोटको निम्ति भन्छन्।
हजुर हजुर
त्यस कारणले गर्दाखेरि जस्तो उनको के हो भन्छ भने जस्तो नाकाबन्दीको विरुद्धमा चाहिँ तपाईँको अडानले यताउति गरे, अनि त्यसपछि मोदी आए, मोदी आइसकेपछि तपाईँको इन्डियालाई के के दिए त्यो त दुनियाँलाई थाहा छ नि। यहाँको सेनालाई पङ्गु बनाएर सारा चाहिँ तपाईँको मोदीको सुरक्षाको निम्ति इन्डियन सेना फ्रन्टमा त्यो बेला धेरै चर्चा भयो।
हजुर
नेपालको सेना त तपाईँको त्यो इन्डियन सेनाको सिपाही जस्तो हो कि गरेर पछि पछि लुरु लुरु हिँडाए, अनि चाहिँ तपाईँको अरुणदेखि लिएर धेरै सम्झौता पनि गरे, होइन। ओलीले किन गरे त? नाकाबन्दीको त्यत्रो विरोध गरेको, मोदीको त्यत्रो विरोध गरेको, अनि मोदी आएपछि सबै किन सुम्पे? अनि चाहिँ मानव नेपालको सुरक्षा गर्न नै इन्डियन सेना बसिया छ जस्तो गरेर नेपाली सेनालाई भूमिका भिन्न बनाएर किन राखे त भन्दाखेरि अब दिने कुरा त मोदीसँग चाहिँ सम्बन्धित मात्रै, मोदीको स्वार्थ मात्रै भएन नि त, त्यो साउथ ब्लकको पनि हो, त्यो त रको पनि हो, होइन। अब ओली मार्फत जे दिन लगाइयो त्यो त इन्डियालाई दिएको हो, इन्डिया त मोदीको मात्रै त होइन। त्यस कारणले नेपालबाट लुट्ने मामिलामा उनले सबैलाई प्रयोग गरेका छन्। त्यसमा त रको विमति किन अथवा साउथ ब्लकको विमति के को निम्ति, मोदीको विमति, अरूलाई लुट्ने मामिला त सबै एक ठाउँमा छन् नि। त्यो रणनीति अन्तर्गत मोदीलाई सबै बुझाए, बुझाउने गरे त मोदी प्रधानमन्त्री भएपछि मोदीलाई बुझाउनु पर्यो, होइन। ओलीलाई साउथ ब्लक र रले त त्यो काम त गर्न लगायो नि, जति ठुलो चाहिँ तपाईँको कुरा गरे पनि बुझाउनु त लगायो। त्यस कारणले यिनीहरू विशुद्ध प्यादाहरू हुन्, यिनी विशुद्ध प्यादाहरू हुन्। योभन्दा मलाई लाग्छ यिनीहरूको त्यो अहिले एक्सपोज भयो, अहिले धेरै एक्सपोज हो, धेरै बदनाम भए, धेरै कुरो खोल्यो मात्रै त्यो हो। यिनले दशकौँदेखि यही भूमिका खेल्दै आएका थिए, तर विश्वको भूराजनीतिक सङ्कट, नेपालको सङ्कटले यिनको चरित्रलाई अहिले सतहमा उजागर गरेको मात्रै हो।
जस यसमा भ्रम राख्न चाहिँ आवश्यक छैन। काङ्ग्रेस, एमाले, माओवादी अथवा राप्रपा होस्, रासोपा होस्, पश्चिमाका प्यादा हुन्, त्यसमा फरक होइनन् उनीहरू।
होइन, फरक भइदिएको भए जस्तो भए 10 वर्ष यिनी लडे, त्यो नक्कली बाहिर चाहिँ तपाईँको लागि 10 वर्ष लडे। मैले बारम्बार भन्छु नि, मैले बारम्बार दुईवटा कुरामा के जोड्नु हुन्छ भने 10 वर्ष लड्दाखेरि यिनले कसैले कसैको नेतृत्व मारेन, नम्बर 1। जति मारे तलका सर्वसाधारण, जस्तो सेना र पुलिस पनि जति मारे तलका, सेना र पुलिसले जति मार्यो तलका, काङ्ग्रेस एमाले जति मार्न निर्देशन दिए तलका, माओवादीले जति मार्यो तलका, एउटा चिज। दोस्रो काहीँ 10 वर्षमा यत्रो रक्तपात गराएर यिनी सर्लक्क चाहिँ दिल्लीमा लगेर त जुटाइए नि, कसरी जुटे, कहाँनिर जुटे त यिनीहरू होइन? यिनले चाहिँ क्रान्ति र प्रजातन्त्रको निम्ति भनेर 10 वर्ष यत्रो नेपाली मारे, अनि यिनी जुट्या केमा हो त होइन? यिनी पहिले जुट्न किन नसके? जब 62 सालमा दिल्लीमा गएर जे बुदामा जुटे त्यही बुदामा यिनले मान्छे मार्ने चाहिँ आपराधिक योजना बनाउनुभन्दा अगाडि यिनी किन नजुट्या? अनि यही चिजले देखाउँछ कि यिनीमा अन्तर केही पनि होइन, केही पनि होइन। यिनी सुरुमा फरक फरक आवरणमा चाहिँ बनाइएका ग्याङहरू हुन् र त्यो ग्याङलाई चाहिँ आदर्शको नाममा विभिन्न बहानामा विदेशीले लडाउँदै आयो, जस्तो अहिले पनि गरिरहेछ। अहिले पनि त्यस्ता ग्याङहरू त धेरै ठाउँमा बनाएको छ नि। कसैलाई सुशासन भन्छ, कसैलाई भ्रष्टाचार विरोधी भन्छ, कसैलाई भ्रष्टाचार गराउँछ, कसैलाई चाहिँ अपराध गराउँछ, एकअर्काको विरोध गराउँछ। किन त्यो त मान्छे विभाजित गर्ने तरिका हो, मान्छेलाई जुट्न नदिने तरिका हो। यो खेलमा प्रयोग भएका पात्रहरूभन्दा केही पनि होइनन्। यिनीको बिचमा अन्तर जसले देख्छ नि त्यसले आफ्नो विनाश निम्त्याउँछ। अहिलेसम्म भएको पनि त्यही हो। यिनको बिचमा अन्तर देख्ने चाहिँ तपाईँको भ्रमले नै नेपालीहरूलाई यो धरापमा फसाएको हो। एउटै कित्ता हो, एउटै ग्याङ हो, एउटै मिसन। मिसनको हिसाबले देश विरोधी र नेपाली विरोधी मिसनको हिसाबले यिनी आपराधिक झुन्डहरूका बिचमा हामीले अन्तर खोज्न थाल्यौँ भने हामी ठुलो चाहिँ चक्रव्यूहमा फस्छौँ।
इन्डियन प्रधानमन्त्री नरेन्द्र मोदीले युक्रेनको भ्रमण गरेका छन्। त्यो भ्रमणपछि नै अमेरिकाले चाहिँ युक्रेनमा थप सैनिक पठाउने भनेर बाइडेनले घोषणा पनि गरेका छ। नरेन्द्र मोदीको भूमिकालाई कसरी हेर्ने? उनको भूमिका अहिले हेर्दाखेरि एउटा शान्ति दूतको रूपमा, एउटा चाहिँ न्युट्रल बसेर शान्ति दूतको रूपमा भूमिका खेल्दैछु भन्ने खालको त्यस्तो, यसको एकदमै ठुलो भू राजनीतिक महत्त्व र अर्थ छ।
होइन, त्यसको मैले केही अर्थ देख्दैन। उनको व्यवस्थाको कोणबाट त्यसका केही गम्भीर अर्थ छन्। पहिलो कुरो म तपाईँलाई बताउँ, उनी रुस किन गए, कुन बेला गए? उनीले एससीओको बैठक बहिष्कार गरे केही समय अगाडि भएको। पुटिन कहाँ जानुभन्दा केही समय अगाडि भएको। साङ्घाई कोअपरेसन अर्गनाइजेसनको जो सदस्य छ इन्डिया, त्यसको बैठक बहिष्कार गरे, किन चिनको प्रभुत्व छ भन्ने छ उनीहरूको। त्यो बहिष्कार के थियो भन्छ भने अमेरिकनलाई दिएको सन्देश हो। जस्तो पोहोर पनि चाहिँ के गरेका थिए, त्यो एससीओले जो डेभलपमेन्ट प्रपोजल, विकास सम्बन्धी एउटा प्रस्ताव पेश गरेको थियो, त्यो इन्डियाले अस्वीकार गर्यो हस्ताक्षर गर्न पोहोर 23मा, बाँकी देशले अगाडि बढाए। त अमेरिकनहरूलाई खुसी पार्न उनीहरूसँग चाहिँ एससीओ ब्रिक्सबाट हामी दूरीमै छौँ भनी देखाउन चाहन्छन्। अर्को एससीओको बैठक बहिष्कार गरेपछि अर्को समस्या आयो। अब रुससँगको सम्बन्धमा चाहिँ तपाईँको समस्या आयो। अब त्यसपछि म त तिमीसँगै छु भनी देखाउन पुटिनको चाकरी गर्नु पर्यो, किन एससीओको त झनै चिन र रुस त निर्णायक पात्र हुन्, ब्रिक्स र एससीओका निर्णायक पात्र हुन् होइन। अब त्यो बहिष्कार गर्दाखेरि पुटिन चिटिन्छ भनेर त्यो चाकरी गर्न चाहिँ तपाईँको मोदी कहाँ गयो, के अरे पुटिन कहाँ गयो?
हजुर हजुर।
अब त्यतिले मात्रै पुगेन, अब पुटिनलाई भेटिसकेपछि त अमेरिका रिसाउँछ फेरि होइन, रिसायो पनि, आपत्ति पनि जनायो। त्यसपछि जेलेन्स्कीलाई भेट्नु पर्यो। जेलेन्स्कीलाई भेटेर चाहिँ तपाईँको म तिमीहरूसँगै छु भनेर चाहिँ तपाईँको अमेरिकनहरूलाई एउटा सन्देश दिए। अब तर यसको अर्थ तपाईँले भन्नुभयो भने मैले युक्रेनी मिडिया अरूको छोडिदिउँ, अरूले त प्रयोग गर्नुको निम्ति कसले फुलबुट्टा भरेर कसलाई कति उचाल्छ, उचाल्ने कुरा न हो यहाँ त होइन, त्यो आफ्नो आफ्नो चाहिँ रणनीतिको कुरा भयो। म युक्रेनीको कुरा गर्छु। युक्रेनी मिडियाहरूले खुब उडाए, खुब उडाए। उनले युक्रेनी मैले मिडिया हेरेँ, जस्तो किप पोस्ट हेरेँ, किप इन्डिपेन्डेन्ट हेरेँ, त्यहाँका केही मान्छे विश्लेषण प्रतिक्रिया हेरेँ। उनले के लेखे भन्छ भने पुटिनसँग अङ्कमाल गरेर हामीलाई उपदेश दिन आवश्यक छैन र इन्डियाले रुससँग सम्बन्ध दूरी बढाउने सम्भावना पनि छैन, त्यो नबढाउँदासम्म हामीलाई उपदेश दिनुको कुनै तुक छैन। उनले उपदेश मात्रै भने, उपदेश भने र मोदीले त्यहाँ राख्ने कुनै एजेन्डा पनि थिएन होइन। हमदर्दी अँध्यारो मुखला जस्तो गरेर होइन, बडो चाहिँ तपाईँको सहानुभूति राखे जस्तो गरेर उनी फर्के। र इन्डियाको वास्तविकता के हो भन्छ भने मैले बार भन्छु, इन्डिया चाहिँ तपाईँको उसको यथार्थता क्षमताको हिसाबले विश्वको भूराजनीतिमा उसको कुनै गणना छैन, कसैले गन्दैन, यसले के भूमिका खेल्छ भने कसैलाई विश्वास पनि छैन, उसको कुनै नीति छ, दृष्टिकोण छ, अडान छ भने विश्वास गर्ने ठाउँ पनि छैन कसैलाई। तर एउटा केही कारणले इन्डियालाई सबैले महत्त्व दिइरहेछन् त्यो प्रयोगको निम्ति।
हैन, जस्तो रुसले त्यस्तै महत्त्व दिन्छ, अमेरिकाले त्यस्तै महत्त्व दिन्छ, तानातान जस्तो देख्छौँ नि त हामी, हैन।
हजुर हजुर।
त्यसको कारण के हो भन्छ भने अमेरिकनहरूले इन्डियालाई प्रयोग गरेर एसिया खलबलाउन खोजिरहेछ। त्यसको निम्ति एकमात्र निर्णायक शक्ति भने इन्डिया हो। भूगोलले यत्रो देश, संसारको चौथो ठुलो सेना, अर्थतन्त्र पनि पाँचौँ छैठौँ चाहिँ तपाईँको श्रेणीमा आउने पाँचौँ ठुलो अर्थतन्त्र, बजारको हिसाबले झन्डै झन्डै चीनभन्दा बढी भइसकेको जनसङ्ख्या, यसलाई प्रयोग गर्ने रणनीति छ सबैको। जस्तो चाइनिज र रसियनहरूले अमेरिकाको कित्तामा जान नदिनुको निम्ति बडो चाहिँ सम्मान दिए जस्तो गर्ने तान्ने, अमेरिकनहरूले हामीलाई छोडिदियो भने एसियामा खेल्ने ठाउँै हुँदैन, विशेष गरेर चीन विरुद्ध त चाहिँ हाम्रो कामै हुँदैन। त्यो उपयोगको निम्ति सबैले अब यिनलाई बढाइ चढाइ गर्ने रणनीति लिए मैले देख्छु र त्योभन्दा बढी इन्डियनको भूमिका कहीँ हुनेवाला पनि छैन। मलाई लाग्छ केही वर्ष केही दशक इन्डियनको कुनै भूमिका पनि रहनेवाला छैन। जुन भूमिका इरानको छ, जुन भूमिका इजरायलको छ त्यति सानो देशको, अथवा जुन भूमिका मैले त भन्छु जुन भूमिका अहिले मध्यपूर्वको लडाइँमा जुन भूमिका कतारको छ, जुन भूमिका युएईको छ, हैन, त्यो भूमिका हुने भएको भए हामी मध्यस्थता गर्छौँ भन्ने त प्रस्ताव राख्थ्यो नि मोदीले, हैन। त्यो राख्ने बित्तिकै रुस चिडिन्छ भन्ने छ, हैन, अथवा चाहिँ अर्को काम गर्दाखेरि ऊ चिडिन्छ भन्ने छ। मैले अघि नै भने नि तपाईँको यति गरे गरे अहिले राजनाथ अमेरिका जाँदाखेरि ठ्याक्कै अमेरिकाले एउटा सम्झौता, सुरक्षा सम्झौता र MQ-9 drone किन्ने सम्झौता गराएर मात्रै अमेरिका प्रवेश गर्न दियो। इन्डियाको हालत त्यो छ। त्यस कारणले गर्दाखेरि युक्रेन भ्रमण, मोदीको जो भ्रमण छ नि त्यो देखाउने विश्वलाई, उनले विश्वगुरु भन्छ नि गोदी मिडिया भन्नेले विश्वगुरु, हैन, त्यसको एउटा कुण्ठित सपना, हैन, त्यो पनि इन्डियनहरूका बिचमा एउटा कुण्ठित सपना हो। अब त्यो सपना एकछिन हेरेर मजा गर्ने कुरा मात्रै हो र विश्वलाई देखाउने हामी पनि खेलाडी हौँ भनेर, हैन, यसो भ्रमण गरेको जस्तो देखाउने खेलाउने हो। त्योभन्दा बढी तुक चाहिँ मैले के पनि देख्दैन।
हस्, आजको यो हजुरको अत्यन्त महत्त्वपूर्ण समय र विचारको निमित्त धेरै धेरै आभार प्रकट गर्दछु।
हजुर, धन्यवाद यहाँलाई पनि।
Himal Online TV।